ख्याफुल्ला टासिदिले सम्पूर्ण मेरो आपा आमा दाजुभाइ दिदी बहिनीलाई तपाईहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? र म पनि सन्चै छु। आज चाहिँ बुद्ध जयन्ती, सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको मेरो आपा आमा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई आज बुद्ध जयन्तीको सबैलाई सबैलाई शुभकामना छ। अनि अब तपाईहरूले कस्तो कस्तो गर्नुभयो आज हैन, आफ्नो घरमा, आफ्नो छोसेम रुममा, आफ्नो पूजा कोठामा। अब कसै त बिहानै गुम्बा पुगिसक्नु भयो होला। हामी पनि जाने तयारीमा छौँ गुम्बा। हाम्रो चाहिँ गुम्बा अलिक टाढा छ, यहाँदेखि लगभग हिँडेर गयो भने चाहिँ 45 मिनट जस्तो लाग्छ। गाडीमै हो भने चाहिँ अलिक छिटै पुगिन्छ। टाढै छ यहाँबाट हामी चाहिँ हाम्रो यहाँ गुम्बा जानु चाहिँ। त्यही पनि हामीहरू पनि अब तयारीमा छौँ। हाम्रो आङीहरू, भाइहरू, बुहारीहरू, बहिनीहरू सबै रेडी हुनुहुँदैछ। हामी सबै एक ग्रुप भएर जाने। अनि जानु चाहिँ आज हामीहरू चाहिँ बिहानै सबैजना हिँडेर जाने भन्ने चाहिँ प्लान गरेको थियो, तर चाहिँ यहाँ चाहिँ पानी पर्यो, अनि ठुलो पानी पर्यो बिहान, र अहिले चाहिँ अलिक रोकिएको छ। सायद पानी पर्दैन होला। अब पानी परेन भने चाहिँ हामी हिँडेरै जाने हो, पानी पऱ्यो भने चाहिँ हामी गाडीमा जाने हो। अनि आज चाहिँ बुद्ध जयन्ती हो होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा जानुभयो होला, गुम्बा जानुभयो होला होइन। अनि मैले चाहिँ आज चाहिँ बिहान उठेर चाहिँ आफ्नो छोसेम रुम, आफ्नो पूजा कोठालाई सजाएको छु। कसरी सजाएको छु हेर्नु होला। मैले चाहिँ मेरो छोसेम रुमलाई चाहिँ, पूजा कोठालाई चाहिँ यसरी सजाएँ। यो चाहिँ मैले बिहान बेलुका जाप्छु यो ठेङ्गा चाहिँ। यहाँ चाहिँ मैले बिहान साङ जलाएको, जलिराखेको छ, अनि धुवा गइ नै राखेको छ। अनि यो चाहिँ मैले चाहिँ जलाइसकेर राखेको छुमी हो। यो चाहिँ राम्रो छुमी हो, पुसेर राखेको, जलाउनु बाँकी। यो चाहिँ जलाएर चाहिँ साइड गरेर राखेको। अनि यसरी चाहिँ सजाएको छु मैले चाहिँ आफ्नो छोसेम रुमलाई। मैले चाहिँ बिहान छुमी जलाएको थिएँ, सिद्धिन लागेछ, यस्तो भइरहेछ, फुल मजाले फुलाइराखेको रहेछ। यो चाहिँ मैले बिहान उठेर पूजाहरू गरेर जलाएको छुमी हो। यसरी चाहिँ मैले चाहिँ आफ्नो छोसेम रुम पूजा कोठालाई चाहिँ यसरी चाहिँ सजाएँ। अब चाहिँ हामीहरू सबैजना मिलेर गुम्बा जान्छु। अब गुम्बा गएर चाहिँ अब तपाईँहरूलाई गुम्बाको फोटो देखाउँछु। अहिले चाहिँ पानी रोकेको छ, दिन चाहिँ यस्तो धुमिराखेको छ, दिन चाहिँ यस्तो हल्का धुमिराखेको छ, तर पानी पर्दैन होला। बिहान चाहिँ ठुलो पानी परेको थियो, अहिले चाहिँ पानी रोकेको छ। पानी नपरे त राम्रो हुन्थ्यो, हिँडेर जानुहुन्थ्यो। पानी पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ, यस्तो भइरहेछ। अब हामी गुम्बा जान्छु। अब गुम्बाको फोटोहरू लामा कहाँको लामा झिकाएको छु हामीले तपाईँहरूलाई त्यो, अनि त्यसरी चाहिँ तपाईँहरूलाई भन्ने छु। चाहिँ बजार आइपुगेँ। बजार चाहिँ यस्तै, हामी गाडीमा जाने, लु बस जाऊ, गाडीमै जाने भयो। अनि सानो नानी पनि छ नि यहाँनिर, त्यही भएर उहाँ दाइले चाहिँ हामीलाई चाहिँ गुम्बासम्म पुऱ्याइदिने भयो। उहाँ चाहिँ हाम्रो विनोद भाइ, हामी गुम्बासम्म यो गाडीमा जाने भयो।
ए हो, अब गुम्बासँग अरुण सरको
यही गाडीमा हामीलाई उहाँले हामीलाई पुऱ्याइदिने भयो। लु हामी चाहिँ गाडीमा छ नि त, त्यही भएर कसैले दोकान खोलेको छैन। यो साइड चाहिँ पुरै बन्दै छ, यस्तो छ है हाम्रो उम्ला फेरको बजार चाहिँ।
आज भानु जयन्ती, बुद्ध जयन्ती भन्छ।
आज चाहिँ सबै बन्द छ, अहिले चाहिँ सबै खोल्छ है यो दोकानहरू चाहिँ, हल्का अहिले चाहिँ बन्द, यता चाहिँ खोलेको छ।
आज होइन, आज कर्फ्यू लगाएको छ यहाँ। हामी इन्डिया र पाकिस्तानको लागि बन्द राखेको छौँ दोकान।
सायद आज बन्द पनि हुनसक्छ, किनकि बुद्ध जयन्ती हो, सबै गुम्बामा जानुको लागि बन्द पनि हुनसक्छ। यस्तै छ है हाम्रो यो उम्ला फेर भन्ने चाहिँ।
मेरो पनि थियो, मलाई अलिक सरम सरम लाग्छ, एक्लै भएको मात्रै हो। के
तपाईँहरू कहिले कहिले आउनु होला डुल्नुको लागि, राम्रो त एकदमै।
यहाँ मोबाइल म पनि बनाउनु थाल्ने अब।
5K छ मेरो, 5K views ए फलोवर।
यहाँ चाहिँ खेतको लागि
तपाईँको मेरो पनि खोल्ने।
हस् त, यहाँ चाहिँ हाम्रो यो बाइकहरू बनाउने
के भन्छ राजीव लामिछाने युट्युब खोल्नु।
आफै सकिहाल्छ नि युट्युबमा हेरेर।
यो के भन्छ बाइक, के अरे
बाइक।
ग्यारेज हो।
ग्यारेज हो, ग्यारेज भन्नु नआएको, यस्तै छ है। हस् त, अब के अरे उहाँ गुम्बा पुगेपछि अनि फेरि के तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ गुम्बा आइपुगेँ भर्खरै नामे, उहाँ यो गाडीले हामीलाई ल्याइदिएको थियो, फर्किनु भयो। गुम्बा आइपुग्यो हामी चाहिँ, यही हो हाम्रो गुम्बा चाहिँ। गुम्बा आइपुगेँ। उहाँ चाहिँ हाम्रो कसाई कान्छी फुपूको बुहारी हो। ल हामी चाहिँ गुम्बा आइपुग्यौँ। गुम्बा चाहिँ यस्तै छ है, लु हेर्नु होला टक्कसँगले टेबलहरू मिलाएर। लानु ल्याइन नि हाम्रो यत्रो छ है, लु हेर्नु होला। किनकि सानो भयो भने पनि अब गुम्बा त गुम्बै हो। यहाँ छुमीहरू रेडी गरेर राखेको रहेछ है, अरे बाल्नुको लागि। लु हेर्नु होला, हाम्रो पनि अब बुद्ध पूर्णिमा सिद्धिन लाग्यो लास्ट। यस्तै छ हाम्रो चाहिँ, सानो छ। उहीँ हुनुहुन्छ हाम्रो लामाला चाहिँ आउनुभएको। हजुर कहाँदेखि आउनुभएको लामाला?
म दार्जिलिङ खरसाङबाट।
ए दार्जिलिङबाट सिधै आउनुभएको हो?
दार्जिलिङबाट अस्ति 3 तारिक शिलङ आएर शिलङबाट यता आएको।
उहीँ हुनुहुन्छ हाम्रो दार्जिलिङबाट। उहाँलाई झिकाउने सफल भयो। तपाईँलाई मैले भनेको थिएँ नि त, लामा झिकाएको छु दार्जिलिङबाट, उहीँ हुनुहुन्छ। अनि उहाँ आएर चाहिँ हाम्रो यो बुद्ध जयन्तीलाई चाहिँ उहाँले नै सफल गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद लामालाई आउनुभएकोमा।
रेकर्डिङ गर्नु क्या, रेकर्डिङ गर्नुभयो क्या?
युट्युबमा हालिदिने। उहाँहरू अब लाइनले बस्नुहुँदैछ, लामालाले वाङ दिनुहुँदैछ, हाम्रो आगो हुनुहुन्छ। उहाँहरू अब दिने एकदम लाइनले बसेर गर्नुभएको छ। यो चाहिँ छुमी, लास्टको छुमी हाम्रो खत्तम भयो जलाएर होइन, यसरी नै चलिरहेको छ।
यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन, फैलाए मङ्गल मित्र भाव बढाऊ। जब गरी देवलोकमा पुगाउन।
हस् त आजलाई यति नै। सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको मेरो आपा आमा दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू सम्पूर्णले आफ्नो आफूलाई धेरैभन्दा धेरै माया गर्नुहोला, ख्याल गर्नुहोला र मलाई पनि माया गर्नुहोला। र सम्पूर्णलाई आजको बुद्ध जयन्तीको धेरैभन्दा धेरै शुभकामना छ।